काठमाडौँ महानगरपालिकाले स्मार्ट पार्किङको अवधारणा कार्यान्वयनमा ल्याए पनि फुटपाथमा अव्यवस्थित तरिकाले पार्किङ गर्ने समस्या हट्न सकेको छैन। काठमाडौँ उपत्यकाको सवारी चाप तीव्र गतिमा बढ्दो क्रममा छ। खुल्ला स्थानको कमी र पार्किङ सुविधा नहुनाले काठमाडौँ उपत्यकाका भित्री शहरी क्षेत्रमा आवतजावतमा समस्या पैदा हुने गरेको छ। कतिपयमा चेतना अभावमा पैदल यात्रु हिँड्ने स्थानमा पार्किङ गरिरहेका हुन्छन् भने कतिपय चाहिँ स्थान अभावका कारण अनि कोही चाहिँ लहिलहीमा लागेर।
अह, थाहा थिएन। यो बाटो बनेको भन्ने त थाहा थियो, बाटो बनाएको चाहिँ देखेको हो, तर यो किन राख्यो, के को प्रयोजनको लागि राख्यो भनेर चाहिँ मलाई जानकारी छैन। यसरी बाइक पार्किङ गर्नलाई यहाँ राखिराख्नु भएको छ, अरूले पनि राखिरहनु भएको छ, त्यही भएर मैले पनि राखेको हो। तर मलाई चाहिँ लिटरली जानकारी थिएन यो कुरामा चाहिँ।
व्यक्तिहरूदेखि लिएर सबै सर्वसाधारणमा अलिकति जानकारी गराउने कामको कमी भएको देखिन्छ। यो फुटपाथको प्रयोजन जेको लागि बनाएको हो त्यसैको लागि प्रयोग गर्ने सम्बन्धमा थप कडाइका साथ सरकारी निकायहरूबाट त्यस्तो पालना गर्नको लागि थप सक्रियता देखाउनु पर्ने देखिन्छ।
ट्राफिक नियम उल्लङ्घन गरेर जथाभावी पार्किङ गर्नेलाई काठमाडौँ ट्राफिक प्रहरी महाशाखाले कारवाही समेत गरिरहेको छ। तर अझै पनि फुटपाथमा पार्किङ गर्ने क्रम रोकिएको छैन। जथाभावी पार्किङले ट्राफिक व्यवस्थापनमा समेत समस्या परेको ट्राफिक प्रहरीको भनाइ छ। जथाभावी फुटपाथमा सवारी पार्किङ गर्ने चालकलाई महानगरपालिकाको समन्वयमा कारवाही गर्ने गरिएको छ।
हामीले पटक पटक के भन्ने गरेका छौँ भने फुटपाथ भनेको पैदल यात्री हिँड्ने बाटो हो र त्यहाँ कुनै पनि प्रकारको सवारी साधनहरू पार्किङ गर्न पाइँदैन र गर्न हुँदैन पनि, हैन। र पनि कहिलेकाहीँ केही चालकहरूले नियम उल्लङ्घन गरेर कहीँ पार्किङहरू गरेको हुन सक्छन् र हामीले त्यस्ता पार्किङ गरिएका सवारी साधनहरू देखियो भने तिनलाई चाहिँ अहिले पछिल्लो समय व्हिल लगाएर कारवाही गर्ने गरेका छौँ चार पाङ्ग्रेलाई भने दुई पाङ्ग्रे सवारी साधनहरू महानगरपालिकाको समन्वयमा त्यस्तो सवारी साधनहरूलाई उठाएर लिएर यहीँ महाशाखामा ल्याएर कारवाही गर्ने गरिएको छ।
फुटपाथमा पार्किङ गर्ने प्रविधि हटाउन सवारी साधनहरूलाई कारवाही प्रक्रियामा ल्याउने गरेको दावी गर्दै गर्दा यो समस्या घट्नुको साटो दिन प्रतिदिन बढ्दो रूपमा रहेको छ। के ट्राफिक प्रहरीले सर्वसाधारणको सवारी साधन कब्जामा लिँदैमा वा उनीहरूलाई जरिवाना गराउँदैमा यो समस्या समाधान हुन्छ त? पक्कै पनि हुँदैन। यो समस्या निराकरणका लागि सहरमा पर्याप्त पार्किङ स्थलहरूको व्यवस्था गर्न जरुरी छ र सवारी साधन धनीहरूमा पनि चेतनाको विकास हुन जरुरी छ। क्यामेरामा डिबी मगरका साथमा लीलामाया ठटाल, काठमाडौँ।